नमस्ते गाइज, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ फेरि अर्को भिडियो लिएर आइसकेको छौँ गाइज। यो भिडियोलाई पनि हेर्नुहोला र मलाई पनि साथ सपोर्ट गर्नुहोला। मेरो भिडियोलाई पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। आज चाहिँ हामी चाहिँ घरमै काम नभएर गहुँ के हो मलाई चाहिँ राम्रोसँग थाहा छैन, यसलाई वा भन्छ अरे आमाले भन्दा। हामी चाहिँ वा कुट्न गइरहेका छौँ र वा चाहिँ गाउँघरमा कसरी कुट्छ भने तपाईँहरूलाई पनि हेर्छौँ, तपाईँहरूलाई पनि देखाइदिनेछौँ। वाले चाहिँ 1-2 घन्टा घाममा मजाले सुकाएपछि कुट्नुपर्छ कि गाइज। अब अघि नै सुकाएको सकेको अहिले चाहिँ अब चाहिँ कुट्नुको लागि तयारी गरेको छौँ। यो चाहिँ हाम्रो शेर्पाबाट चाहिँ गिल्ली भन्छ, नेपालीमा के भन्छ थाहा छैन यसले चाहिँ। अब म र आमा चाहिँ वा कुट्न गइरहेको छौँ, तपाईँलाई पनि हेर्नु होला यो भिडियोलाई। ल गाइज, अब चाहिँ हामी चाहिँ कुट्न गइरहेको छौँ। आमा कुट्दै हुनुहुन्छ। यसले चाहिँ गहुँ र दुइटै कुट्छ। यसले चाहिँ हाम्रो शेर्पाबाट चाहिँ गिल्ली भन्छ गाइज। नेपालीमा के भन्छ थाहा छैन। ल गाइज, कसरी गर्छ हेर्नु होला। ल गाइज, अब चाहिँ पाला गरी बहिनीले कुट्दैछ। यो पनि कुट्न आउने मात्र कुट्न आउँछ क्या, नत्र आउँदैन गाइस। ल हेर्नुहोस्, बहिनीले चाहिँ खासै कुट्न आउँदैन। भर्खर झनै आमाको टाउको फुटायो भने। हेर्नुहोस् है गाइस, कुट्न आउँदैन। मरि मरि हाँसेछ आफै। यो कुट्न जान्दैन भने आफ्नो टाउकोमा लाग्छ, कोही बेला घुँडामा लाग्छ यो चाहिँ। त्यही भएर गाउँघरको काम पनि प्र्याक्टिस गर्नुपर्छ, कोही नै बेला यस्तो काम आवश्यक पर्छ होइन गाइस। अब चाहिँ झन्डै झन्डै सक्नु आँट्यो, कुटिसक्नु आँट्यो भनौँ न। अझै टाइम लाग्छ होला। अघि कस्तो थियो अब हेर्नुहोस्, अलिअलि फेरि सफा पनि गर्नुपर्छ। वा चाहिँ खासै धेरै हुँदैन, त्यही भएर हातले नै कुटेको। गहुँ चाहिँ मेसिनले कुट्छ। मेसिन हाम्रो गाउँमा चाहिँ मेसिन पनि छ कि। अब वा त थोरै हुन्छ नि, थोरैको लागि मेसिन किन ल्याउनु त पुऱ्याउनु त दुखाउँछ कि। त्यही भएर वा चाहिँ हातले नै कुटेको। गहुँ पनि कुट्नु त पहिले त हातले कुट्थ्यो, तर अहिले चाहिँ मेसिन छ कि, मेसिनले कुट्छ। मेसिनले चाहिँ फेरि एकदम छिटो हुन्छ कि गहुँ चाहिँ। अहिले चाहिँ यो चाहिँ वा मात्रै गाइज। अझ चाहिँ अलिकति घाम लागेको थियो, हिजो पानी परिरहेको थियो। अझ चाहिँ अलिकति मौसम क्लियर छ, सफा पनि छ। ल गाइज, अब चाहिँ कुटिसकेपछि भेटौँला है गाइज। ल है साथीहरू, अब चाहिँ हामीले चाहिँ वा कुटिसके, अब चाहिँ सफा गर्ने बाँकी छ। हेर्नु ल, अब चाहिँ सफा गर्दैछ आमाले चाहिँ। यसरी सफा गर्छ अब चाहिँ। यसरी हावा बलाउनुपर्छ कि कसरी खतरा उडाउँछ।
ल गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियोलाई मन पर्यो भने लाइक र सब्सक्राइब पनि गरिदिनु होला। यति गरिदिनु होला, धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। र अब चाहिँ हामी चाहिँ अर्को दिन भेटौँला है गाइज। आजको भिडियो यति नै।